सम्पूर्ण दर्शकबिन नमस्कार। अहिले म तपाईहरुलाई लिएर आइरहेको छु अलगड़ा मेरी क्राइस्ट the king चर्चको प्राङ्गणमा लिएर आइरहेको छु। हजुर, हिजो मात्र यो जग्गामा यहाँ क्राइस्ट the king चर्चको जन खेल मैदानमा केही दिन अघिदेखि यहाँनिर लाते भकुन्डो भइरहेको थियो भनेदेखि हिजो चूडान्त खेल भएकोले गर्दाखेरि यहाँनिर विशेष मुख्य अतिथिको रूपमा 37 नम्बर समष्टि सभासद दावा तेन्जी शेर्पाज्यूलाई पनि निम्त्याउनु भएको थियो र उहाँले नै यो मञ्चबाट उहाँले एउटा घोषणा गर्नुभएको थियो कि सन्तुक ग्रामभरिका जनसाधनको सुविधाको निम्ति यहाँले एउटा एम्बुलेन्स क्राइस्ट the king चर्चको निगरानीमा उहाँले दिन्छु भनेर उहाँले जस्तो घोषणा गर्नुभएको थियो, त्यस्तै 24 घन्टा नबित्दै यहाँले यो मेरो पछाडिपट्टिको भिडियोमा देखिरहनु भएको छ, एम्बुलेन्स यहाँनिर आइसकेको छ र क्राइस्ट the king church परिवारलाई यहाँले यहाँ ग्राम सुविधाको हेतु 37 नम्बर समष्टि सभासद दावा तेन्जी शेर्पाज्यूको निर्देशमा सन्तुक ग्राम पञ्चायत प्रधान सुमित छेत्रीज्यूले यहाँनिर आज हस्तान्तरण गर्नुहुँदैछ। सन्तुक ग्रामका जनमानिसहरूको लागि खुसीको क्षण हो क्राइस्ट the king church अनि यहाँ परिवारलाई सुम्पिन गइरहेको छ र हामीहरू उहाँसँग पनि बात गर्नेछौँ र कसरी उहाँले ह्यान्डओभर लिनुहुन्छ अनि कसरी उहाँहरूले दिनुहुँदैछ जनताको सुविधाको निम्ति। हेर्दै गर्नुहोला जनजनको बोली।
विशेष हाम्रो 37 नम्बर सभासद है श्रीमान दावा तेन्जी शेर्पाज्यूले हिजो यस मिरिकको प्राङ्गणमा जुन चाहिँ एउटा लाते भकुन्डोको एउटा फाइनल प्रतियोगिता थियो है, त्यस समय उहाँले घोषणा गर्नुभएको मुताबिक यो क्राइस्ट the king चर्चलाई है र यो सम्पूर्ण सन्दुकवासीको निम्ति जुन चाहिँ उहाँले एउटा एम्बुलेन्स प्रदान गर्ने भनेर उहाँले हिजो घोषणा गरे लगत्तै आज हामीले उक्त एम्बुलेन्स पनि हामी आज लिएर यस प्राङ्गणमा हामी आइपुगेका छौँ है। र हामीले एम्बुलेन्सलाई फुल्ली मेन्टेन गरेर है हामीले एकदमै राम्रोसँग एउटा राम्रो ढाँचामा है एकदमै प्रयोग गर्नु योग्यको बनाएर हामीले सम्पूर्ण गाडीलाई सम्पूर्ण यो जति पनि यसमा लागेको तपाईँको एसेसरिजहरू छ है यो सबैलाई हामीले फुल्ली मेन्टेन गरेर आज हामीले यस प्राङ्गणमा ल्याएको छौँ भने अब यो एम्बुलेन्स आजदेखि उता है हाम्रो सन्दुक ग्राम पञ्चायतका प्रधान श्रीमान सुमित छेत्रीको बाहुलीबाट है यस चर्चलाई यो चर्चमा हाम्रा चर्चका फादरलाई सुम्पिनको निम्ति म उहाँलाई नै यो हस्तान्तरण गर्न गइरहेको छु र हाम्रो सुमित सर है प्रधान सन्दुक ग्राम पञ्चायतको तर्फबाट।
विशेष त हाम्रो अलगड़ा जनजनको बोली हेरिरहनु भएको सम्पूर्ण श्रोतामा हामी हार्दिक अभिवादन टक्राउँदै है र विशेष गरी आज श्री सत्य साई बाबाको 100 जन्म जयन्तीको पनि सबैलाई मङ्गलमय शुभकामना दिँदै है र विशेष गरी आजकै एउटा दिन पारेर हिजो जुन चाहिँ हाम्रो सभासदले घोषणा गर्नुभएको थियो है, घोषणा गरेपछि वास्तविकतामा यो चिज बुझ्नुहोस् है। सर्वप्रथम त म एज अ सन्तुक ग्राम पञ्चायतको प्रधानको तर्फबाट हाम्रो आदरणीय सभासदलाई धन्यवाद दिन चाहन्छु, किनभने यो जुन एम्बुलेन्स थियो त्यो एउटा सन्तुकभित्र आयो है, सन्तुकभित्र आयो र सन्तुकभित्र आए पनि यो 37 नम्बरभरि नै यो एम्बुलेन्स चल्नेछ जसलाई जसलाई आवश्यकता छ है। तर अब यसको अलिकति तपाईँहरूलाई अलिकति म अलिकति हिस्ट्री तपाईँहरूले बुझ्नु जरुरी छ है। यो एम्बुलेन्स तपाईँले पहिला पनि देख्नु भएको है। यो एम्बुलेन्स जब हामीले 15 अगस्तबाट को दिन सभासदले 37 जनतालाई एउटा डेडिकेट गरेर उहाँले दिनुभयो है। दिइसकेपछि चाहिँ तपाईँको के भयो भन्दा हाम्रो हस्पिटल पऱ्यो पेदोङ, बिपिएचसी पऱ्यो पेदोङ, त्यति बेला पेदोङमा चाहिँ कुनै एम्बुलेन्सै थिएन है। एम्बुलेन्स नहुँदाखेरि हामीले त्यो सिमानालाई पनि नागेर भनौँ न, सिमानालाई पनि नागेर है, अब त्यहाँ त धेरै बिमारी आउँछ है र त्यसले गर्दाखेरि यो 37 मात्रै होइन, इन्टायर अब यो हाम्रो तपाईँको यो ब्लकको हाम्रो अलगड़ा ब्लक भयो, हाम्रो पेदोङ ब्लक भयो होइन, यो एरियाको मान्छेहरू बेसी जाने गर्छ, टाढो टाढोको जाने गर्छ र त्यसले गर्दाखेरि चाहिँ त्यो हामीले त्यति बेला एम्बुलेन्स चाहिँ पेदोङ हस्पिटललाई प्रदान गऱ्यौँ र उहाँहरूले चलाइरहनु भएको थियो, तपाईँले देखिरहनु भएको थियो है। र अहिले चाहिँ पेदोङ हस्पिटलमा के भयो भन्दाखेरि चाहिँ पेदोङ हस्पिटलमा चाहिँ अहिले 102 एम्बुलेन्स नयाँ आयो। 102 नयाँ एम्बुलेन्स आउँदाखेरि उनीहरूले फेरि हामीलाई भन्नुभयो तपाईँले दिएकोमा धन्यवाद छ, तर तपाईँहरूको जुन चाहिँ एम्बुलेन्स छ तपाईँहरूले लानुहोस्। अब लानु पर्दाखेरि यतिकै राख्नु भन्दाखेरि चाहिँ सभासदले चाहिँ के डिसाइड गर्नुभयो भने यस्तो एउटा संस्थालाई दिउँ जसले चाहिँ यसलाई रन पनि गर्नुसक्छ, यसलाई मेन्टेन पनि गर्नुसक्छ र हेरविचार गर्नुसक्छ है। र त्यो चाहिँ अब हामीलाई त हेर्नुहोस्, हाम्रो नियर हस्पिटल भनेको कालिम्पोङ हो।
त्यसले गर्दा सन्तुक भनेको चाहिँ कालेबुङदेखि सबभन्दा टाढो समष्टिमा पर्नेमा चाहिँ सन्तुक ग्राम पञ्चायत चाहिँ कालेबुङदेखि सबभन्दा टाढो पर्यो है। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा प्लान भयो, ठिक्कै त्यति बेला अब सायद परमेश्वरकै एउटा यो इच्छा होला है, यो एम्बुलेन्स यहाँ हुने है। र त्यसले गर्दाखेरि ठिक्कै यहाँ एउटा 75 इन यो उहाँहरूको जुन चाहिँ तपाईँको सेलिब्रेसनलाई लिएर हिजो मात्रै जुन चाहिँ सम्पन्न फुटबल थियो है, फुटबलमा जाँदाखेरि उहाँहरू ठिक्कै जानु पनि भयो। कतिवटा चाहिँ बातचित हुँदाखेरि त्यति बेला नै एउटा हामीले डिसाइड गऱ्यौँ कि होइन यो एम्बुलेन्स चाहिँ यो चर्चलाई the Christ the king चर्चलाई दिने र उसको मेन चाहिँ हाम्रो फादरकै अन्डरमा बस्ने है। र भोलिको दिनमा फादर अब जस्तै 2-3 वर्ष बस्नुहुन्छ है, अर्को फादर आउँदा पनि उहाँले उहाँलाई ह्यान्डओभर जस्तो गरेर दिन्छ, तर यो चल्नु मेन्टेन हुन्छ है। र यो चाहिँ तपाईँको सम्पूर्ण 37 बासीदेखि लिएर सबैलाई दिन्छ। र तर यसको चाहिँ के हुन्छ भन्दा अब चाहिँ यसको सञ्चालन गर्ने चाहिँ क्राइस्ट the king चर्चको उहाँहरूले नै सञ्चालन गर्नुहुन्छ है। र अब तपाईँहरूलाई यो तपाईँहरूले एम्बुलेन्स कन्ट्याक्ट गर्दा उहाँलाई नै कन्ट्याक्ट गरेर है उहाँहरूले गर्नुहुनेछ है। हाम्रो उद्देश्य चाहिँ यति हो कि यहाँ आएपछि बस्तीको हाम्रो जति पनि जनताले गाडी पाउँदैन, केही हुँदैन कालेबुङ हस्पिटल आउँदा, त्यसले गर्दा सन्दुक एउटा यो खासमल भनौँ, सन्दुक खासमलमा एउटा एम्बुलेन्स बस्नेछ है। र साथसाथै तपाईँलाई यो पनि बताउँ, हाम्रो सुशी इडेन भुटिया जो पञ्चायत समितिको मेम्बर हुनुहुन्छ, उहाँले पनि एउटा एम्बुलेन्स दिनुभएको छ जुन चाहिँ अलगडामै छ है, र त्यो अलगडाबाट रन हुन्छ। भनेपछि अहिले एट प्रेजेन्ट चाहिँ अलगडामा दुईवटा एम्बुलेन्स रहन्छ, एउटा सभासदले डोनेट गरेको एम्बुलेन्स रहनेछ र साथसाथै एउटा चाहिँ हाम्रो समिति मेम्बरले डोनेट गरेको एम्बुलेन्स रहनेछ है। र त्यसले गर्दाखेरि चाहिँ भावी दिनमा है कुनै पनि व्यक्तिलाई चाहिएमा है तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। सायद चर्चको तर्फबाट हेल्पलाइन नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू पछि तपाईँहरूलाई भोलितिर निकाल्नेछ है। र हाम्रो चाहिँ यति मात्रै हो, हेर्नुहोस् हामीले जहाँ जहाँ भन्छौँ त्यो चिजहरू धेरै पुरा गर्छौँ है। र त्यसले गर्दाखेरि हिजो भनेको थियो है, र हिजो भन्ने बित्तिकै आज जुन चाहिँ हामी प्रदान गर्छौँ भनेर भनेको थियो, हिजो बित्दा नबित्दा 24 घन्टा बित्दा नबित्दै भए पनि हामीले यहाँ आएर है हामीले यहाँ क्राइस्ट the king चर्चका सम्पूर्ण सदस्य लगायत फादरलाई यो आज सुम्पिँदैछौँ।
नमस्कार अनि जेसुकी बढाई सम्पूर्णलाई।
फादर, कतिको खुसी हुनुहुन्छ त यो तपाईँहरूको ग्रामवासीको लागि अनि है क्राइस्ट the king परिवारलाई है उहाँहरूले यो चर्चलाई है तपाईँहरूलाई एउटा मानेर है विशेष गरी 37 नम्बर समष्टि सभासद दावा तेन्जी शेर्पा ज्यूले तपाईँहरूलाई हस्तान्तरण गर्नुभयो नि, यसमा कतिको खुसी हुनुहुन्छ त सर?
हामी एकदमै खुसी छौँ, आभारी छौँ। यो जुन उद्देश्य अहिले हाम्रो यहाँ सन्तोक मिरिक जिपिओ प्रधानज्यूद्वारा अनि जुन कुरो आज हामी माझ ल्याइदिनु भयो, हामी एकदमै खुसी छौँ, हामी आभारी पनि छौँ। विशेष गरी हाम्रो 37 नम्बर समष्टिका सभासद श्रीमान दावा तेन्जी शेर्पाज्यूलाई जुन वचन हिजो मात्र राख्नुभएको थियो, सबै हामी मात्र थिएन, जनता थियो, यहाँ जनता थिए, उहाँहरूको माझमा राखिएको वचनलाई उहाँले पुरा गर्नुभयो। अनि हामी योबाट यो पनि बुझ्छौँ कि उहाँले जुन बताउनुहुन्छ, बताएको कुरोहरूलाई यसरी कार्य रूपमा गरिरहनु भएको छ, विश्वास पनि छ। अनि आज हामीलाई सुनिरहेको कुरो है, स्वास्थ्य नै धन हो, हेल्थ is wealth. अनि आज हामी पवित्र बाइबलमा पनि पाउँछौँ, सन्तमतीको 9 अध्यायको 12-13 हामी पाउँछौँ, यीशुले भन्नुहुन्छ रोगीलाई पो डक्टर चाहिन्छ, निरोगीलाई होइन। त आज यो जुन उद्देश्यले दिनुभएको छ, यो रोगीहरूको निम्ति विभिन्न प्रकारले रोगग्रस्त भएको अनि जो जनाहरू आपतमा पर्छन्, हाम्रो क्राइस्ट the king Christ राजा पल्लीवासी मात्र होइन, यो सम्पूर्ण यहाँ मिरिक सन्तुकका बासिन्दाहरूको निम्ति जुन उद्देश्य लिएर यहाँ ल्याइदिनु भएको छ, त्यो सबैले लाभ उठाउनेछ भन्ने मलाई लागेको छ। यो कुरो पाउनु है हाम्रो निम्ति एउटा सौभाग्य कुरो हो अनि हामी एकदम गर्व गर्छौँ। अघि मैले भनिहालेँ दावा तेन्जी शेर्पाज्यूलाई अनि हाम्रो प्रधान सुमितज्यूलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् हस्।
जो तपाईहरुले मेरो चेहरा देखिरहनु भएको छ त्यसबाट पनि तपाईहरुले अड्कल गर्न सक्नुहुन्छ कि हामी कतिको खुसी छौँ। आजभन्दा 10-15 दिन अघि होला भारतीय महिला क्रिकेट टोलीले वर्ल्ड कप जितेको थिए है। तर आजको दिनमा हामी ख्रिस्ट राजा यो पर्व मनाउँदा अनि सोही दिन आदरणीय सभासदज्यू सर दावा तेन्जी शेर्पाद्वारा जो हिजोको दिनमा भनेको कुरालाई आज यहाँनिर पूर्ण हुँदा र हाम्रो यो प्राङ्गणमा यो एम्बुलेन्स आइपुग्दा हामी एकदमै हर्षित छौँ र उहाँमा हामी एकदमै कृतज्ञता प्रकट गर्छौँ, धन्यवाद भन्न चाहन्छौँ। सँगसँगैमा हाम्रो सन्तुक ग्राम पञ्चायतका प्रधानज्यू पनि यहाँनिर हस्तान्तरणको निम्ति आइदिनु भयो। यसको निम्ति पनि हामी सम्पूर्ण क्रिस्ट राजापल्ली मण्डली उहाँहरूप्रति एकदमै धन्यवाद। साथै जो हिजोको दिन अनि भर्खरै मात्र पनि हाम्रो फादर अनि प्रधानज्यूले भन्नुभयो यो सम्पूर्ण 3700 जनताहरूको निमित्त हो भनेर भन्नुहुँदैछ है। एकदमै यो सठिक कुरा हो। यो अधीनस्थ क्राइस्ट the किङमा रहनेछ भने यो यसको उपभोग, यसको लाभ चाहिँ सम्पूर्ण गाउँवासी यो क्षेत्रका मानिसहरूले गर्न सक्नुहुनेछ।
हस् त, धन्यवाद।
Thank you.